अवसरमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति लघु नाटक पन्चबली प्रस्तुत छ। लघु नाटक पन्चबली। पन्चबली।
आइज आइज, होइन किन हिँड्नु मान्दैन? तँलाई अहिले एकछिनपछि देवीको अगाडि लगेर छक्क काटेर थाहा पाउलास्। साह्रै दुःख दियो बा, हिँड्न हिँड।
यति पनि सक्नुहुन्न बा, खै म बोक्छु।
पर्दैन, अहिले कपडामा फोहोर गरिदियो भने फेरि।
यस्तो दुःख गरी गरी वर्षै पछि किन बोकाको बलि दिनुपर्ने होला नि?
नगरौ तिमी, अस्ति बुबाले पञ्चबलीको कुरा गर्नुहुँदा यहाँ आफूलाई कस्तो खुसी लागिरहेको थियो। झन् साथीहरूलाई बोलाउला, खाउला पिउला, टन्न मोज गरौँला भनेको त आज ठ्याक्कै एउटा बोका ल्याएर राख्छन् बा। बोरै गर्ने भयो बा, यी बुढाले साह्रै लोभी छन् बा।
भने त हो नि, तँलाई यहाँ एउटा बोकाले त ढाड छेकिसक्यो, अब खाइस पञ्चबलीको परिकार कमाउनु पर्यो भए थाहा हुन्थ्यो तँलाई।
धन्द कुरा गर्न सक्छन् है बलिको, कहिले होला ज्ञान आउने? अर्काको रगत खाएर खुसी मनाउँछन्। म त केही बुझ्दिनँ, के भन्नु, आफ्नै घरकाले त बुझ्दैनन्।
के गर्ने त, बाबुबाजेले चलाएको परम्परा, पहिलाको चलन, त्यसै छोड्न पनि नमिल्ने। हाम्रो संस्कृति, हाम्रो परम्परा बचाउन हाम्रो कर्तव्य पनि त हो नि छोरी।
यस्ता परम्परा नि म त वाक्कै भइसकेँ।
बिचमा किन ज्ञानी भएर बोल्नु परेको होला यसलाई? बुबाले जे गरिराख्नु भएको छ परम्परालाई पालना गर्न त गरिराख्नु भएको छ। म त एकदम खुसी छु। देवी दुर्गा भगवतीलाई मान त गर्नु पर्यो नि।
त्यस्तो होइन नि दाइ, देवीलाई खुसी पार्न पशुको बलि नै दिनुपर्छ त, नरिवल पनि त चढाउन सकिन्छ।
भयो भयो, कति डिस्कस गरेका तिमीहरूले, पूजा सुरु गर्ने होइन? खोइ पूजा थाली लिएर आऊ त।
त्यही त साँच्चै, पूजाको थाली कता राखिस् बहिनी? खै खै तिम्रो भाषण फुर्सदमा सुनाउला है बहिनी।
ए ल ल, यी थाली यहीँ छ, पूजा चाहिँ म गर्छु न बुबा।
ल हुन्छ हुन्छ गरौली।
बुबा ल भट्ट्याउनुहोस्।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। यानी कानी हे नानी चढाउ पानी।
छिटो गर न बहिनी, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो। ढिलो भयो के, यो बोकालाई घर लगेर कहिले खाउँ जस्तो भइसक्यो।
अरे ल बुबा, के के गर्ने हो बाँकी हजुरहरूले गर्नुहोस् है, म त यो हेर्न पनि सक्दिनँ, डर लाग्छ मलाई त, मन पनि पर्दैन, म त गएँ।
ल ल हुन्छ, तिमी जाऊ, हामी गरिहाल्छौँ नि।
बोकालाई पर्सिनु पर्यो नि, खोइ फुलपाती ले त बाबु। ल खुसी हुनु है देवी, ल खुसी हुनु, ल ल मान्नु राम्रोसँग।
हे प्राणी मध्येका सर्वश्रेष्ठ आत्माहरू हो, पख हामी पशुहरू बोलेर आफ्नो दुखेसो पोख्न नसकेका कारण तिमीहरूको जिब्रोको स्वादका साथै देवीलाई खुसी बनाउने बहानामा हाम्रो हत्या गरिरहेछौ। धिक्कार छ तिमीहरूलाई। तिमीहरू त नीच पापी मात्र होइनौ, क्रूर पनि रहेछौ। हे ईश्वर, जब हामीले हजुरलाई हाम्रो सृष्टि हुने बेलामा सोधेका थियौँ, हे भगवान, हामीलाई हजुरले पृथ्वीमा त पठाउँदै हुनुहुन्छ, तर हामी त बोल्न सक्दैनौँ भन्दा धन्दा नमान, मैले तिमीहरूलाई यो चेतनशील मनुष्यको पछि लगाएर पठाएको छु भन्नुभएको थियो। तर आज
बा कति ढिला गरे होलान्, तिर्खा पनि लागिसक्यो, भोक पनि लागिसक्यो, छिटो गरौँ न बा।
बोका मान्नु पनि त पर्यो नि, यहाँ मानेकै छैन। हत्तेरी, बोका मान्न पनि त पर्यो नि, यहाँ टाउकै हल्ला छैन बोकाले। ल ल माने माने, ल देवी खुसी हुनुभयो। ल
ल बा, खै म काट्छु, खुट्टा समात्नुहोस् त, म एकचोटिमा च्याक्क पारिहाल्छु नि।
पर्ख हे मानव,
होइन, यो के आश्चर्य, के अनर्थ भयो यो?
यो के भइरहेछ? किन हल्लिरहेको छ?
कसको आवाज आइरह्यो यो? कहाँको शक्ति हो?
हे मानव, यो निरीह पशुको हत्या गर्नु ठुलो अपराध हो। के तिमीहरूले कसैलाई जीवन दिन सक्छौ? यदि दिन सक्दैनौ भने यी निरीह प्राणीको जीवन लिने तिमीलाई अधिकार कसले दियो? यी अमोघ पशुले तिमीहरूको के बिगार गरिदिएका छन् र यिनीहरूलाई सजाय दिँदैछौ? यिनीहरूको ज्यान त तिमीहरूले लिएकै छौ, तर त्यसको पापको भागीदारी मलाई पनि बनाइरहेका छौ। हे मानव, यो म कदापि हुन दिन्न, कदापि हुन दिन्न।
लौ न नि बुबा, देवी माता बोल्नै थाल्नुभयो। यो के अनर्थ हो? अब के गर्ने?
हे मानव, हे मानव, मैले मानव मात्र होइन, यो सम्पूर्ण प्रकृतिको पनि कल्याणको लागि तिमीहरूभित्र रहेको अति निकृष्ट पशुत्व स्वभाव, पाँच विकार, काम, क्रोध, लोभ, मोह, अहंकारको बलि मागेकी थिएँ, तर तिमीहरूले आफ्नो निहित स्वार्थ अथवा भोक पूरा गर्नका लागि यी मनोविकारहरूको सट्टा निरीह अमुक पशुहरूलाई बलि दिँदैछौ।
क्षमा मा देवीमा, क्षमा। माफ पाऊ देवी, माफ पाऊ, क्षमा गरिदिनुहोस्, हामीले ठुलो अपराध गर्यौं।
हे मानव सुन, हामी देवीहरू भनेका स्वयं शिव परमात्माले प्रकट गरेका शक्तिहरू हौँ। हामी कसैको रगतको प्यासा छैनौँ। यसैले यथार्थ रूपमा यसलाई बुझ्ने प्रयास गर, अन्यथा यो विवेकहीनताले तिम्रो कल्याणको बदला तिमी घोर अन्धकारमा भट्किरहनेछौ, भट्किरहनेछौ।
माफ गर्नु देवी। हे जगदम्बे मा भवानी, अब के गरौँ त हामी?
हे सर्वश्रेष्ठ मानव, अबदेखि तिमीहरूले आफूभित्र भएका पाँच विकार रूपी पशुत्व स्वभाव एवं विकृतिहरूलाई आजैदेखि ममा अर्पण गर र विश्वका सम्पूर्ण मानवहरूलाई यो सन्देश सुनाऊ कि पशु हत्या बन्द गर, बलि दिने काम बन्द गर, पशुहरूको जीवन जिउने अधिकारबाट उनीहरूलाई वञ्चित नगर। यसैमा नै म पनि खुसी हुनेछु र तिम्रो र संसारको उत्थान र कल्याण पनि यसैमा नै निहित छ।
हामी अपराधी पापी नीच रहेछौँ। हे जगदम्बे, हामी अज्ञानीले अन्जानमा जे पनि अपराध गर्यौं त्यसको लागि जे दण्ड दिनुभए पनि हामी सहौँला।
होइन, हामी देवी देवताहरू कसैलाई दण्ड सजाय दिँदैनौँ। यो संसारमा जसले जहाँ जति बेला जस्तो कर्म गर्दछ त्यसको फल अवश्य प्राप्त गर्दछ। यो कर्मको सिद्धान्त हो, यो कर्मको गहिरो गति हो। तिमीहरूले पनि अवश्य आफूले गरेको कर्मको फल प्राप्त गर्नेछौ।
धन्य भो माते, धन्य। आज हाम्रो तेस्रो नेत्र खुल्यो। पशु त ती बोका कुखुरा होइन रहेछन्, हामी भित्र रहेको पाँच विकारले नै पो हामीलाई पशु बनाएको रहेछ।
हे जगदम्बे दुर्गा भवानीमा, हो आज हाम्रो आँखा खुल्यो। त्यसैले त देवीमा हामी हाम्रो विकार हजुरलाई अर्पण गरी यो दुःख अशान्तिबाट मुक्त हुन्छौँ। आजदेखि प्रण गर्दछौँ कि हामी बलि दिने त के कुरा, मासु पनि खान्नौँ। हामी आफूलाई परिवर्तन गर्नेछौँ, परिवर्तन गर्नेछौँ।
तथास्तु, शुभं भवतु।